नमस्ते है त सबैजनालाई। अब हिजो चाहिँ हामीले कम्प्युटर ग्राफिक्सको हेरेको थियौँ, इम्पोर्टेन्ट टपिकहरू कसरी हामी सर्ट टाइममा पास हुन सकिन्छ भनेर। आज चाहिँ हामी न्युमेरिकल मेथडको हेरौँ ल। अब त्यही हो, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु कि नयाँ च्यानल छ मेरो, त्यसमा मैले थर्ड सेमेस्टरको भिडियोहरू हालिरहेको छु सिएसआइटीको, र अरू भिडियो पनि फर्दर हाल्नेछु। सो if तिमीहरू सिनियर हो, मभन्दा मेरै ब्याचमेट हो भने पनि you can subscribe that channel, link चाहिँ डिस्क्रिप्सनमा दिएको छु। एनएमको भिडियो पनि छ है त। र यसमा चाहिँ अब म के कुरा गर्छु भने इम्पोर्टेन्ट टपिकहरू के के छ त्यो कुराहरू गर्छु, एन्ड then त्यो सँगसँगै चाहिँ अब कुन चाहिँ च्याप्टरबाट कति मार्क्स क्वेसन आउन सक्छ त्यो कुरा पनि म डिस्कस गर्छु है त। र अर्को कुरा मैले हिजो पनि भनेको कुरा चाहिँ के हो भने कुन चाहिँ च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भन्ने कुरा चाहिँ फिक्स हुँदैन कि, किनभने टियुको आफ्नो एउटा स्पेसिफिकेसन ग्रिड छैन, त्यो भएर जसबाट जति पनि आउन सक्छ। तर पनि अब लास्ट 5 इयरको पास्ट क्वेसनलाई हेरेर एभरेज निकालेर चाहिँ मैले यतिदेखि यति चाहिँ योबाट आउन सक्छ भनेर एजुम गरेर यहाँ तिमीहरूलाई देखाउँछु, सो that तिमीहरूलाई कुन चाहिँ च्याप्टरमा बढी प्रायोरिटी दिँदा हुने रहेछ भन्ने कुरा चाहिँ थोरै आइडिया होस् है त। र म आफ्नो पर्सनल टिप्स पनि तिमीहरूलाई लास्टमा सेयर गर्छु, ओके। सब भिडियोलाई ढिला नगरी सुरु गरौँ है त। सो हाम्रो टोटल 6वटा च्याप्टर छ एनएममा चाहिँ है। टोटल हाम्रो 6वटा च्याप्टर छ र त्यो 6वटा च्याप्टरमा चाहिँ अब हाम्रो के छ त भन्दाखेरि फर्स्ट च्याप्टर चाहिँ हाम्रो के छ त भन्दा solution of non linear equation भन्ने छ। यसमा चाहिँ हामीले डिफ्रेन्ट के छ भन्दाखेरि मेथडहरू छ इक्वेसन सल्भ गर्ने होइन। एउटा इक्वेसन दिन्छ एन्ड then solve गर्न भन्छ हामीलाई। सो यसमा सबैभन्दा इम्पोर्टेन्ट मेथडहरू भनेको यसमा दिएको लगभग सबै मेथडहरू इम्पोर्टेन्ट नै छ। यो हाफ इन्टरभल मेथड यानि कि बाइसेक्सन मेथड छ, त्यसपछि हाम्रो न्युटन ऱ्याप्सन मेथड छ होइन, एन्ड then second method छ। यो सेकेन्ड चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ है, किनभने बढी यो सेकेन्ड मेथड नै सोध्छ, यसको डेरिभेसनहरू सोध्छ। एन्ड then हाम्रो छ अर्को fixed point iteration method, and then हाम्रो अर्को के छ भने हर्नर्स मेथड है। यसमा 5वटा मेथड मैले भने, bisection, Newton Raphson, secant, fixed point iteration and Horner's method. यो 5वटा मेथड चाहिँ इम्पोर्टेन्ट छ है। यो 5वटा मेथड पढ। र अब यसबाट थ्योरीको कुरा गर्ने हो भने चाहिँ यसमा टाइप्स अफ इररको बारेमा सोध्छ कि है। जस्तै एप्रोक्सिमेसन इरर भनेको के हो, रिलेटिभ एप्रोक्सिमेसन इरर भनेको के हो, त्यसको बारेमा सोध्छ। सो त्यो पनि तिमीहरूले पढ्न सक्छौ है त। सो यसबाट यही 5वटा मेथडहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ नछुटाइकन हेर। अनि यसबाट अब हेर्ने भने चाहिँ हाम्रो कति मार्क्सको त भन्दाखेरि 15देखि 20 मार्क्सको क्वेसन चाहिँ यसबाट आउँछ है। एउटा लङ क्वेसन एन्ड then दुईवटा जति चाहिँ सर्ट क्वेसन चाहिँ यसबाट सोधिरहेको हुन्छ है। र यो भनेको त्यही हो, लास्ट मैले क्वेसनहरू हेरेर लास्ट 5 इयरको क्वेसन हेरेर भनेको। अब यो टर्ममा त्यसरी नसोध्न पनि सक्छ, अब थाहा छैन मलाई चाहिँ। जे होस् 15देखि 20 मार्क्सको क्वेसन चाहिँ यसबाट तिमीहरूले एक्सपेक्ट गर्न सक्छौ, ओके। ल अब हामी जाऊँ च्याप्टर नम्बर 2मा, इन्टरपोलेसन भन्ने च्याप्टर छ। अब यसको थ्योरीको कुरा गर्ने हो भने इन्टरपोलेसन र एक्स्ट्रापोलेसनको डिफ्रेन्सेसहरू होइन, इन्टरपोलेसन र रिग्रेसनको डिफ्रेन्सेसहरू चाहिँ सोध्छ है, डिफ्रेन्स बिट्विनहरू सोध्न सक्छ। अब त्यो थ्योरिटिकल क्वेसन गर्ने भए त्यो कुराहरू हेर्दा हुन्छ है। अब हामी न्युमेरिकल पोर्सनको कुरा गर्ने हो भने यहाँ टन्नै मेथड अफ इन्टरपोलेसन छ कि, र त्यो सबै मेथडहरू उत्तिकै नै इम्पोर्टेन्ट छ कि। सुरुमा छ ल्याग्रान्जे इन्टरपोलेसन, त्यसपछि न्युटनको इन्टरपोलेसन छ तिनवटा, फरवर्ड डिफ्रेन्स, ब्याकवर्ड डिफ्रेन्स र डिभिडेन्ड डिफ्रेन्स भन्ने है। एन्ड then हाम्रो यहाँ के छ त भन्दाखेरि यो छ लिस्ट स्क्वायर मेथडहरू छ है। यो चाहिँ अब हाम्रो लिनियर रिग्रेसनको लागि, एन्ड then हाम्रो अर्को त के त भन्दाखेरि एक्सपोनेन्सियलको लागि, अनि त्यसपछि हाम्रो एउटा क्वाड्रेटिकको लागि चाहिँ तिनवटा है त, quadratic least square, then linear least square and then exponential fitting भन्ने तिनवटा फिटिङ छ है त। यो तिनवटा प्लस यहाँ ल्याग्रान्जे इन्टरपोलेसन एन्ड then यहाँ क्युबिक स्प्लाइन इन्टरपोलेसन अनि न्युटनको तिनवटा फेरि फरवर्ड, ब्याकवर्ड र के त भन्दाखेरि हाम्रो डिभिडेन्ड डिफ्रेन्स। यो सबै उत्तिकै नै इम्पोर्टेन्ट छ कि, कहिले कुन सोध्छ कहिले कुन सोध्छ, तर सबै उत्तिकै नै इम्पोर्टेन्ट छ। अब त्यही हो, यसमा टन्नै फर्मुलाहरू चाहिँ छ, तर पनि यसले पनि लाइक 15 टु 20 होइन, 15 टु 20 मार्क्स चाहिँ यो च्याप्टरले पनि मजाले क्यारी गर्छ। त्यही भएर अब तिमीहरूले पढ्ने भए चाहिँ यो च्याप्टर पढ्न सक्छौ है त। मैले यहाँ भन्दैको भन्दैको टपिकहरू पढ, सबै टपिकहरू मैले युट्युबमा हालिदिएको छु, हेर्ने भए हेर्दा हुन्छ होइन, सर्ट फर्ममा छ सबै कुराहरू। सो यति चाहिँ पढ्यो भने तिमीहरूले यसबाट 15 टु 20 मार्क्स जति चाहिँ एक्सपेक्ट गर्न सक्छौ है त। अब हामी जाऊँ च्याप्टर नम्बर 3मा, न्युमेरिकल डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन भन्ने छ। यो च्याप्टर चाहिँ त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन है। यसबाट 5देखि हार्डली 10 मार्क्ससम्म क्वेसन आउला। यसमा मेन भनेको तिमीहरूको पढ्नुपर्ने भनेको यसमा ट्रापेजोइडल रुल छ एउटा होइन।
अनि त्यसपछि यहाँ सिम्पसनको 1/3 रुल छ हैन। अनि यहाँ चाहिँ अर्को भनेको गसियन र रोमबर्ग इन्टिग्रेसन भन्ने छ। यो चारवटा चाहिँ इम्पोर्टेन्ट एउटा इन्टिग्रेसनको मेथडहरू हो। यसमध्ये एउटा न एउटा चाहिँ तिमीहरूलाई सोधिएको हुन्छ मोस्ट अफ the इक्जाममा। अनि यहाँ यो डिफ्रेन्सिएसन पनि छ कि माथि, यसबाट चाहिँ खासै क्वेसन सोध्दैन है, यसबाट खासै क्वेसन सोध्दैन। एकचोटि अल्गोरिदम सोधेको थियो होइन। अब त्यो अल्गोरिदममा तिमीहरूले कुनै पनि अल्गोरिदम लेख्न सक्छौ यहाँबाट होइन। सो यसबाट न्युमेरिकल त्यति अझसम्म सोधेको छैन, त्यही भएर अब तिमीहरूले स्किप हान्दा हुन्छ यो टपिक चाहिँ। मोस्ट प्रोभाब्ली यो बेलामा पनि अब नसोध्ला होइन। तर अब तल चाहिँ यो मेथडहरू एकदमै सिम्पल छ। अब यसको फर्मुलाहरू जाने चाहिँ इजिली गर्न सकिने टाइपको मेथड छ। त्यही भएर यसमा trapezoidal rule, Simpson 1/3 rule, Gaussian integration and Romberg integration, यो चारवटा चाहिँ तिमीहरूले पढ्न सक्छौ है। यसको पनि भिडियो मैले हालेको छु है त। सो यो हाम्रो च्याप्टर नम्बर 3 भयो है। अर्को चाहिँ हाम्रो chapter number 4, solving system of linear equation है त। अब यसबाट पनि त्यही हो, अब 15 मार्क्सको चाहिँ फिक्स यसबाट सोधिने रहेछ एभ्री इक्जाममा होइन। एउटा लगभग 10 मार्क्सको क्वेसन अनि त्यहाँपछि एउटा चाहिँ 5 मार्क्सको क्वेसन जति सोधिरहेको रहेछ है। कस्तो ढाड दुख्यो कि दिनभरि पढेर। अनि अब यसमा चाहिँ के छ भने गसियन इलिमिनेसन मेथड एउटा छ, त्यसको पाइभोटिङ भन्ने अर्को छ, गस जोर्डान मेथड अर्को छ है। अनि त्यहाँपछि हाम्रो म्याट्रिक्सको फ्याक्टराइजेसनमा चाहिँ डुलिटल र चोलिस्की अल्गोरिदम भन्ने छ, यो दुईवटा भयो। ओके, यसमा तिनवटा Gaussian algorithm, Gaussian algorithm with pivoting अनि गस जोर्डान मेथड, यो तिनवटा भयो माथिमा। तलतिर चाहिँ हाम्रो म्याट्रिक्सवालामा चाहिँ चोलिस्की मेथड र डुलिटल मेथड भन्ने दुईवटा। एन्ड then हाम्रो तल यहाँ इट्रेसन मेथडहरू छ कि, यसमा चाहिँ तिमीहरूको जेकोबी इट्रेसन र गस सेडल मेथड भन्ने छ। यो दुईवटा सिमिलर मेथडहरू छ होइन। एकदमै सिम्पल छ यो च्याप्टर चाहिँ। यो च्याप्टर चाहिँ म एकदम छुटाउँदै नछुटाउ भनेर भन्छु है, किनभने यहाँ पढिरहेको कुराहरू त्यो म्याट्रिक्सको कुराहरू युज हुन्छ कि यसमा चाहिँ। र अल्गोरिदम भनेर त्यस्तो त्यो सम्झिन गाह्रो हुने कुनै अल्गोरिदम पनि छैन र गर्न पनि सजिलो हो। अब यो जेकोबी इट्रेसन र गस सेडलमा चाहिँ क्यालकुलेसन अलि धेरै हुन्छ, तर क्यालकुलेसन धेरै भयो भने त्यही हो, अब त्यो मैले क्यालकुलेटर अठाउने काम मात्र हो, अरू केही पनि छैन। सो यो च्याप्टर चाहिँ स्किप नहान है त। सो मैले भने यहाँ जेकोबी इट्रेसन, गस सेडल, डुलिटल र चोलिस्की, अनि त्यसपछि गस इलिमिनेसन, त्यसमा पाइभोटिङ अनि त्यसको गस जोर्डान मेथड, यदि चाहिँ तिमीहरूले पढ है। ल, अब अर्को छ हाम्रो च्याप्टर नम्बर 5 होइन। अब यो च्याप्टर नम्बर 5 भनेको solution of ordinary differential equation भन्ने छ। अब यसमा चाहिँ के छ भने तिमीहरूको इनिसियल भ्यालु प्रब्लम र हाम्रो के त भन्दाखेरि अर्को बाउन्ड्री भ्यालु प्रब्लम भन्ने दुई किसिमको हाम्रो डिफ्रेन्सियल इक्वेसन हुन्छ। त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ यसमा छ है। अब यसमा चाहिँ टेलर सिरिज हाम्रो method, Picard's method, Euler's method र ह्युन्स मेथड, अनि त्यसपछि रुङ्गे कुत्ता मेथड भन्ने पाँचवटा मेथड छ यसमा है। सिम्पल छ कि योहरू है, धेरै गाह्रो छैन है त। सिम्पल मेथडहरू छ यिनीहरू। तिमीहरूले अलिअलिको प्र्याक्टिस गर्यो भने तिमीहरूलाई सजिलै यसको अल्गोरिदम याद गर्न सजिलो छ है। सो यो मेथडहरू छ, यो पाँचवटा मेथड प्लस यहाँ तलतिर चाहिँ एउटा सुटिङ मेथड भन्ने छ यो है, यानि कि छवटा यसबाट पढ्नु पऱ्यो है त। Taylor series, Picard's method, Euler's method, Heun's method, Runge Kutta method अनि त्यहाँपछि सुटिङ मेथड है। र यसबाट पनि अझ इम्पोर्टेन्ट मैले छान्न पऱ्यो जुन चाहिँ सोधिरहेको छ भने मैले के के छान्छु त भन्दाखेरि यो रुङ्गे कुत्ता मेथड भन्ने सोधिरहेको हुन्छ, टेलर सिरिज भन्ने सोधिरहेको हुन्छ, अनि यसमा चाहिँ उलर्स मेथड र ह्युन्स मेथड, यो चारवटा चाहिँ एकदमै बढी सोधिरहेको हुन्छ। अब अरू पनि नसोध्ने चाहिँ होइन है, पिकार्ड्स मेथड र सुटिङ मेथड पनि इम्पोर्टेन्ट नै छ होइन। तर यसबाट पनि अब तिमीहरूलाई चारवटा पाँचवटा मात्र पढेर जान्छु भन्ने भयो भने चाहिँ तिमीहरूले यो चारवटा चाहिँ पढ्न सक्छौ है त। यो चाहिँ मोस्ट रिपिटेड क्वेसनहरू हो है, यसबाट नर्मल्ली सोधि नै रहेको हुन्छ, सो तिमीहरूले गर्न सक्छौ है त। ओके, र यसबाट पनि हाम्रो 10 to 15 मार्क्सको क्वेसन चाहिँ आइरहेको हुन्छ है। सो हाम्रो 5 नम्बर भयो। अब हाम्रो 6 नम्बरमा छ solution of partial differential equation. यसबाट हार्डली तिमीहरूको 5 नम्बरको क्वेसन आउँछ है। अब 5 नम्बरमा चाहिँ एउटा चाहिँ तिमीहरूको त्यो ल्याङ्ग्वेजमा दिएर सोध्छ कि क्वेसन होइन। त्यो मैले यो च्याप्टर असम्म पढिसकेको त छैन, तर देखिन हुन्छ त्यो क्वेसन, त्यो ल्याङ्ग्वेजमा दिएको छ, यति सेन्टिमिटर यति सेन्टिमिटर भनेर दिएको क्वेसनहरू चाहिँ यही च्याप्टरको हो कि। अब त्यस्तो क्वेसन एउटा मात्र पढेर हुन्छ लाइक एभ्री इक्जाममा होइन। र यसबाट अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यो पोइसन इक्वेसन भन्ने छ।
यो चाहिँ बढी इम्पोर्टेन्ट छ यसबाट। र यो च्याप्टर एकदमै सानो छ, फुल च्याप्टर तिमीहरूले पढ्छौ भने पनि you can do it होइन। अनि यति नै हो यसमा चाहिँ पोइसन इक्वेसन र त्यो ल्याङ्ग्वेजवाला क्वेसन चाहिँ इम्पोर्टेन्ट छ यसबाट, र यसबाट 5 मार्क्सको क्वेसन चाहिँ आउँछ है। सो यसरी चाहिँ हाम्रो क्वेसन प्याटर्न डिभाइड भएको छ है। ओके, अब म मेरो सजेसन दिन्छु तिमीहरूलाई। अब एकदमै छोटो टाइम चाहिँ के पढ्ने भनेर मैले सजेसन दिनु पऱ्यो भने, अब मेरो सजेसन दिएर तिमीहरूको इक्जाम बिग्रियो भने चाहिँ I'm sorry है त। तर पनि अब सजेसन दिनु पऱ्यो भने चाहिँ फर्स्ट च्याप्टर पढ नै भन्छु म, किनभने 15 to 20 marks plus यसबाट गर्ने मेथडहरू चाहिँ गाह्रो छैन कि, एकदमै सिम्पल मेथडहरू छ। सो फर्स्ट च्याप्टर चाहिँ पढ भन्छु। अब यो सेकेन्ड च्याप्टर पनि इम्पोर्टेन्ट त छ, धेरै क्वेसनहरू आउँछ, तर यसमा मेथडहरू धेरै छ कि, इन्टरपोलेसनको मेथडहरू टन्नै छ, फर्मुला पनि लामो लामो छ। अब यो क्युबिक स्प्लाइन यिनी यिनी मेथड त एकदमै त्यो लाइक लेन्दी छ कि होइन। अब लास्ट मोमेन्ट छ पढ्ने, तिमीहरूसँग टाइम छैन भने यसलाई चाहिँ बढी प्रायोरिटी नदेऊ। अब यहाँ तेस्रो च्याप्टर हेर त, तेस्रो च्याप्टरबाट पनि त्यति मार्क्स चाहिँ आउँदैन है, तर पढ्न मन छ भने पढ। अब मेन भनेको मैले पढ्न सजेसन गर्नु भनेको यो चौथो च्याप्टर हो है। चौथो च्याप्टर एकदमै सजिलो पनि छ, प्लस यसबाट क्वेसनहरू मजाले आउँछ है त। एन्ड then fifth chapter है, यो मैले कुन कुन भनेर chapter number 4, chapter number 5 र च्याप्टर नम्बर 1 चाहिँ तिमीहरूलाई पढ्न पनि सजिलो छ एउटा कुरा, एन्ड then यहाँबाट क्वेसनहरू पनि आउँछ है त। सो यसबाट 15 to 20, यसबाट पनि अलमोस्ट 50 र यसबाट पनि 5 to 10 गर्दाखेरि तिमीहरूको अलमोस्ट 35 to 40 marks जति चाहिँ यसबाट आउन सक्ने प्रोभाबिलिटी छ है, इफ अब अगाडिको प्याटर्नमै आयो भने। अब त्यति आउने प्रोभाबिलिटी भएको हुनाले चाहिँ अब यसलाई चाहिँ तिमीहरूले सकेसम्म यो तिनवटा च्याप्टरलाई चाहिँ प्रायोरिटीमा राखेर पढ भन्छु म होइन। अब मैले भन्न खोजेको यति मात्र पढ्दा जाऊ भन्न खोजेँ होइन है। अब त्यस्तो चाहिँ नगर, किनभने यो च्याप्टरबाट इभन तिमीहरूलाई पास हुने मार्क्सको क्वेसन सोध्यो भने पनि I'm not sure कि तिमीहरूले त्यो गर्न सक्छौ सबै भनेर होइन। त्यो म नै स्योर छैन कि मैले त्यो सबै गर्न सक्छु भनेर होइन, किनभने त्यही त हो, अब जहिले पनि एकै हिसाबको क्वेसन आउँदैन, भित्रभित्रबाट सोध्यो भने त हामीले गर्न सकिन्न नि त। त्यही भएर ब्याकअपको लागि अरू च्याप्टरहरू पनि पढ, अनि मेन चाहिँ तिमीहरूले थ्योरीहरू अलिअलि याद राख, थ्योरीहरूले पनि एकदम राम्रो मार्क्स चाहिँ दिन्छ होइन। र पढ्न पनि धेरै टाइम लाग्दैन, अलिअलि पढेर बुझेर दिमागमा राखेर गइयो भने त्यो फर्मुलाहरू घोक्नु पनि के पनि गर्नु पर्दैन होइन। सो त्यही हो, थ्योरीहरू पढ, एन्ड then यहाँ मैले भनेको च्याप्टरहरूलाई चाहिँ प्रायोरिटीमा राखेर पढ। एन्ड then अब यो तिनवटा च्याप्टर सकियो, अब अझै एउटा च्याप्टर पढ्ने मसँग टाइम छ, कुन पढौँ भनेर कहिले भन्छौ भने चाहिँ यो पढ, यही पढ्दा हुन्छ। यो सिम्पल छ है त, यो च्याप्टर एकदमै सिम्पल छ, यो च्याप्टर पढ्दा हुन्छ है। ल ओके, सो मेरो सजेसन यति नै थियो, मेरो भिडियो यति नै थियो। अब त्यही हो, तिमीहरूलाई एकदमै बेस्ट अफ लक है त इक्जामको लागि, राम्रोसँग दियो। मलाई पनि बेस्ट अफ लक लेखिदेऊ होइन कमेन्टमा होइन, मैले पनि इक्जाम दिन जाँदैछु। अनि त्यसपछि त्यही हो, आजको लागि चाहिँ यति नै है त। अब स्ट्याटको पनि म लिएर आउँछु है त नेक्स्ट भिडियोमा चाहिँ। सो अब त्यति बेरसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद सबैलाई, लभ you all, by.